नमस्ते, नेपाली मम्स किचनमा हजुरहरूलाई स्वागत छ। आज म माछाको झोल बनाएर देखाउँदैछु। माछाको झोल बनाउँदा चाहिने सामानहरू यस प्रकारका छन्। माछा, कागती, टमाटर, हरियो धनियाँ, ल्वाङ चुनुनको धुलो, तोरी, जिरा धनियाँ मसला, खुर्सानीको धुलो, बेसार, रातो प्याज र हरियो प्याज चाहिन्छ। सुरुमा नुन, बेसार र कागती राखेर मोल्ने। त्यसपछि माछालाई हल्का रातो हुन्जेलसम्म फ्राई गर्ने। माछाको झोल बनाउँदा सुरुमा तेल राख्ने, त्यसपछि प्याजलाई रातो हुन्जेलसम्म भुट्ने। त्यसपछि तोरी, बेसार, खुर्सानीको धुलो, जिरा धनियाँ मसला, ल्वाङ चुनुको धुलो, टमाटर, हरियो प्याज, नुन र पानी राख्ने। टमाटर गलिसकेपछि कागती र पानी राख्ने। त्यसपछि फ्राई गरेको माछा राखेर यसलाई ढाक्ने।
अन्तिममा माछा पाकिसकेपछि धनियाँ राखेर पस्किन सक्नुहुन्छ। धन्यवाद मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। आशा छ हजुरहरूलाई मैले बनाएको माछाको झोल राम्रो लाग्यो होला। फेरि पनि म नयाँ भिडियो लिएर आउनेछु। अन्त्यमा मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला।